सबै भनौँ मित्र र इष्टलाई, मित्र र इष्टलाई, उपाध्यक्षको कर्ण विष्टलाई, नयाँ पालको
घाँस काटे पियारी दुई मुठा वनमा छ, केशव पोखरेल जनताको मनमा छ।
महेश बस्नेत बाघ हो, बाघ हो, बाघ हो।
केशव पनि पियारी हाम्रै हुन् साथी, किन शङ्का गर्छौ र ममा?
एमाले हो भने महसुस हामीलाई कसले गरायो? अहिलेको समय चाहिँ हामीलाई अहिले एमाले भने गर्व कसको कारणले भयो त? महेश बस्नेतको कारणले हो नि त। नभए हामी त डराएको अवस्था थिएन। त्यस कारणले ओलीबा नै चाहिन्छ, महेश बस्नेत नै चाहिन्छ।
हामी सबै पियारी छौँ एउटै रिङमा, 18 भोट छ बहिनी धादिङमा।
भन्छ
ईश्वर प्यानलले भन्छ,
जेनजीहरूले के भन्छ?
ईश्वर प्यानलले।
संकट पर्दा को आयो? महेश दाइले बचायो। संकट पर्दा को आयो? महेश दाइले बचायो।
देशको लागि इमान्दार सच्चा देशभक्त देशको पुत्र भनेको महेश बस्नेत हो। उहाँ रहेसम्म यो देश रहन्छ, एमाले पनि बलियो रहन्छ।
पालै पालो है, पालै पालो। एकछिन एकछिन। पालै पालो है।
ल मेरो पालो है।
पालो।
ल उल्टा उल्टा उल्टा।
हाम्रो खोटाङको विगत 3 दशकदेखि इमान्दार, निष्ठावान, आफ्नो धरातल नबिर्सेर 24 घण्टा जनताको सेवामा खटिरहने एकमात्र नेता हो विशाल भट्टराई। त्यसकारण खोटाङबाट हामी विशाल भट्टराई चाहन्छौँ।
अघि बढ महेश दाइ, साथ दिन तयार छौँ। अघि बढ महेश दाइ, साथ दिन तयार छौँ। संकट पर्दा को आयो? महेश दाइले बचायो। महेश बस्नेत बाघ हो, बाघ हो, बाघ हो। महेश दाइ, we love you, we love you, we love you.
Nekapa एमालेको अध्यक्ष को हुन्छ?
अब नेकपा एमालेको अध्यक्ष चुन्ने काम चाहिँ प्रतिनिधि साथीहरूले गर्नुहुनेछ। प्रतिनिधि कमरेडहरूले जे निर्णय दिनुहुन्छ हामी त्यसमै।
यो तास मात्रै होइन, यो जनताको आश, भरोसा र विश्वास हो।
त्यसैले सोसल मिडियामा लेखाएर, अन्तर्वार्ता दिएर, हाइवे नारा जुलुस गरेर, पोस्टर छपाएर चुनाव जित्ने भन्ने कुरा नेकपा एमालेमा त्यो परिकल्पना छ। मतदाता भित्र छन्, नारा जुलुस बाहिर छ।
विष्णु पौडेल, पौडेल विष्णु, पौडेल विष्णु।
ईश्वर पोखरेल पक्षको।
हजुर, एकदमै हजुर, सम्भावना छ। अहिले नै तत्कालै चुनाव भयो भने चाहिँ जेनजी पुस्तालाई पनि लिएर जानुपर्छ भन्ने यो पार्टीभित्र हामी त्यही हिसाबले पनि लडिरहेका छौँ।
युवा नेता कस्तो हो?
विश्वस्त हुनुहुन्छ?
एकदम जित्छु भन्ने म पूर्ण विश्वस्त छु, किनभने केपी ओली भने राष्ट्रनायक, समृद्ध नेपाल, सुखी नेपालीको सपना बोकेर हिँड्नु भएको एउटा देश र राष्ट्रको पक्षमा सधैँ एउटा खम्बा झैँ भएर उभिने व्यक्तित्व आदरणीय सम्पूर्ण कार्यकर्ता, सम्पूर्ण नेपाली जनताको आवाजको नेतृत्वबाट जुन
हामीलाई अध्यक्ष केपी ओली नै चाहिन्छ होइन, अरू तलको भनेको अब जो मिलाएर गर्नुहुन्छ।
केपी ओली।
ए सबै भनौँ मित्र र इष्टलाई, मित्र र इष्टलाई, उपाध्यक्ष गोकर्ण विष्टलाई, माया पालको मित्र र इष्टलाई, मित्र र इष्टलाई, उपाध्यक्ष गोकर्ण विष्टलाई,
केशव पनि पियारी हाम्रै हुन् साथी, किन शङ्का गर्छौ र ममाथि?
किन चिन्ता पियारी मानेको र केशव भूमि मिलाउला के भो र? किन चिन्ता पियारी मानेको र केशव भूमि मिलाउला के भो र?
ए हामी सबै पियारी छन् एउटै रिङमा, हामी सबै पियारी छौँ एउटै रिङमा, 18 भोट छ बहिनी धादिङमा।
मेरा ए हजुर काठमाडौँ मिल्ने बनाउनु छ अरूको नचल्ने।
को आयो? महेश दाइले बचायो। को आयो? महेश दाइले बचायो। संकट पर्दा को आयो? महेश दाइले बचायो। महेश बस्नेत बाघ हो, बाघ हो, बाघ हो। महेश बस्नेत बाघ हो, बाघ हो, बाघ हो। महेश बस्नेत बाघ हो, बाघ हो, बाघ हो। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। युवा विद्यार्थीको एउटै स्वर, महेश बस्नेत युवा विद्यार्थी बाघ हो, महेश बस्नेत बाघ हो, बाघ हो, बाघ हो। महेश दाई, we love you,
we love you, we love you.
Mahesh Dai, we love you,
we love you, we love you.
Mahesh Dai, we love you,
we love you, we love you.
अघि बढ महेश दाई,
साथ दिन तयार छौँ।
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 सङ्कट पर्दा को आयो?
महेश दाइले बचायो।
सङ्कट पर्दा को आयो?
महेश दाइले बचायो।
सङ्कट पर्दा को आयो?
महेश दाइले बचायो।
फेरि भन त, सङ्कट पर्दा को आयो?
महेश दाइले बचायो।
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 अघि बढ महेश दाई,
साथ दिन तयार छौँ।
अघि बढ महेश दाई, मेची काली के भन्छ?
साथ दिन तयार छौँ। महेश बस्नेतले भन्छ।
मेची काली के भन्छ?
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 महेश बस्नेतले भन्छ।
सुरेन्द्रलाई भन्छ। सुरेन्द्रलाई भन्छ। सुरेन्द्रलाई भन्छ।
प्रतिनिधिले के भन्छ?
सुरेन्द्रलाई भन्छ।
प्रतिनिधिले के भन्छ?
सुरेन्द्रले भन्छ।
युवाहरूले के भन्छ?
ईश्वर प्यानलले भन्छ।
जेनजीहरूले के भन्छ?
ईश्वर प्यानलले भन्छ।
जेनजीहरूले के भन्छ?
ईश्वर प्यानलले भन्छ।
आयो भूमि आयो, आयो भूमि आयो, आयो।
म्याम, विशाल भट्टराई नै किन?
हजुर,
विशाल भट्टराई नै किन?
हाम्रो खोटाङको विगत 3 दशकदेखि इमान्दार, निष्ठावान, आफ्नो धरातल नबिर्सेर 24 घन्टा जनताको सेवामा खटिरहने एकमात्र नेता हो विशाल भट्टराई। त्यसकारण खोटाङबाट हामी विशाल भट्टराई चाहन्छौँ।
विशाल भट्टराई नभए यो देश बन्दैन।
विशाल भट्टराई नभई देश नबन्ने होइन, तर विशाल भट्टराई भयो भने देश बन्नमा धेरै सहजता मिल्छ। Thank you.
नेकपा एमालेको अध्यक्ष को हुन्छ?
अब नेकपा एमालेको अध्यक्ष चुन्ने काम चाहिँ प्रतिनिधि साथीहरूले गर्नुहुनेछ। प्रतिनिधि कमरेडहरूले जे निर्णय दिनुहुन्छ हामी
तपाईँहरूले चाहिँ कसलाई चाहनु भएको छ? तपाईँहरूले युवाहरूले कसलाई चाहेको छ?
विशाल भट्टराईले भन्छ। Thank you.
दाइ, यो के खेला हो यसको? यो के हो खास?
यो केही खेल होइन, यो भगवती न्यौपानेलाई कुनै पनि हातमा जिताउनु पर्छ भनेर हामीले एउटा रमाइलो गरे मात्रै।
कसरी रमाइलो नि हामीलाई नि भन्नु न।
प्रचार प्रसार हामीलाई रमाइलो भयो। अब हाम्रो कुराले तपाईँलाई रमाइलो
हामीलाई होइन कि जनताले नै हेर्नु न त, तपाईँहरूले कसरी रमाइलो गर्नुहुन्छ।
जहाँ भगवती न्यौपाने आयो त्यसले जित्यो है।
अनि तिनटै एउटै छ त सर।
गरेकै हो त, तास हो र
नेकपा एमाले हो एमाले हो सबैजना।
यो, तास होइन नि त,
हामीले चाहिँ तिनटा पत्ती लिएर तिन फरक
होइन। हाम्रो
सुन्नु न, यो तास मात्रै होइन, यो जनताको आश भरोसा र विश्वास हो।
ए घाँस काटे पियारी दुई मुठा वनमा छ केशव पोखरेल जनताको मनमा छ।
ल दिदी, हजुरको पालो आयो के?
के खाले खाले नसा रगतमा एमाले।
उता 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 उता
चुपो लागि ए माया बस्दैनौ अब त मरे नै परे बगाउँछौ रगत।
हे मन राख्या छ ए माया सम्पूर्ण गाउँको बयान गर्ने ठाउँ छैन के सब।
रिस गर्ने पियारी बसेछन् लुकी, खेम र भूमि मुटुको ढुक।
ए गाछा गीत ए माया बिरह उठी केशव कृष्ण जनताको ढुकढुकी। गाछा गीत बियार बिरक्त उठी कृष्ण केशव जनताको।
दाइ महेश बस्नेतै चाहिने हो।
देशको लागि इमान्दार सच्चा देशभक्त देशको पुत्र भनेको महेश बस्नेत हो। उहाँ रहेसम्म यो देश रहन्छ, एमाले पनि बलियो रहन्छ।
दिदी महेश बस्नेत नै चाहिने हो।
अनि एमाले हो भने महसुस हामीलाई कसले गरायो? अहिलेको संरचना हामीलाई अहिले एमाले भने गर्व कसको कारणले भयो त? महेश बस्नेतको कारणले हो नि त, नभए हामी त डराएको अवस्था थिएन। त्यस कारणले ओलीबा नै चाहिन्छ, महेश बस्नेत नै चाहिन्छ।
एमालेको भोट मागे मागै हुनुहुन्छ, कसैले कर्ण थापा, कसैले केपी ओली, कसैले ईश्वर पोखरेल, खास चाहिने चाहिँ को हो?
हजुर, अब नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनको आज चौथो दिन हो। नेकपा एमाले आफैमा एउटा सुन्दर प्रतिभाहरूको फुलबारी हो। यो सुन्दर प्रतिभाहरूको फुलबारी भएको हुनाले आज विभिन्न विशेषता भएका, योग्यता र क्षमता भएका बहुआयामिक व्यक्तित्वहरू यो केन्द्रीय महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय समितिका विभिन्न पदका उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूले उम्मेदवारीका क्रममा आफ्ना समर्थक शुभचिन्तकहरूलाई परिचालित गरेर मत माग्ने काम गरिरहनु भएको छ। म स्वयं व्यक्ति पनि आश्चर्यचकित छु कि म पनि एउटा उम्मेदवार हुँ, मैले कसैलाई एउटा एसएमएस पनि पठाएको छैन, एउटा पर्चा पनि मैले छापेको छैन, कसैलाई मेरो क्याम्पेनिङ गरिदेऊ भनेर निवेदन पनि गरेको छैन भनेको यो कम्युनिस्ट पार्टीको आन्तरिक जीवन, आन्तरिक नेतृत्व व्यवस्थापनको चाहिँ निर्वाचन हो। त्यसो हुनाले त्यसले त उसको पार्टीमा उसले पुर्याएको निरन्तर योगदान, उसको निष्ठा, उसले उसको कार्य सम्पादन क्षमता, उसले विगतका आन्दोलनहरूमा खेलेको भूमिकाको आधारमा चाहिँ नेतृत्वमा चयन हुने कुरा हुन्छ। तर अहिले हामी चाहिँ ठ्याक्क दुईटा प्यानल बनाएर व्यापक प्रतिस्पर्धामा गएको हुनाले अब योभन्दा त्यो चाहिँ बढी बढिया छ भन्ने हिसाबले चाहिँ प्रतिस्पर्धा भइरहेको देखिनाले भने पार्टीको तर्फबाट बढी उठिरहेको छ। म त
अनि एमाले भित्र नै विकल्प खोज्नुपर्ने अवस्था अहिले।
होइन, नेकपा एमाले भनेको विचारको विविधता भएको पार्टी हो। जहाँ विचारको विविधता हुन्छ, भिन्न भिन्न विचारहरू, भिन्न भिन्न विचारहरू, भिन्न भिन्न ठाउँबाट उठेर प्रतिस्पर्धा गरिरहेछ, तर यो कार्यक्रमिक रूपमा प्रतिस्पर्धा भइरहेको छैन। नेकपा एमालेमा नीतिको प्रश्नमा, सिद्धान्तको प्रश्नमा, कार्यक्रमको प्रश्नमा, बाटोको प्रश्नमा कुनै मतभिन्नता छैन। हामी एक ठाउँमा छौँ। जनताको बहुदलीय जनवादको आलोकमा हामीले समृद्ध नेपाल र सुखी नेपालीको मार्गचित्र अगाडि सारेर समाजवादका आधार निर्माण गर्ने बाटोमा हिँडिरहेछौँ। चाहे ईश्वर पोखरेल, चाहे केपी ओली, चाहे सुरेन्द्र पाण्डे, चाहे चाहिँ शङ्कर पोखरेल, सबैको एउटै कार्यक्रम छ, एउटै नीति छ। हामी व्यक्तिगत रूपमा एक अर्काको बिचमा प्रतिस्पर्धा गरिरहेछौँ भनेपछि अब कसलाई वरिष्ठ ठान्ने? यसमा सबै योग्य छन्, योग्य मध्येको योग्यतम छान्ने हो। त्यसो हुनाले यसको काम मिडियाले गर्न सक्दैन, यसको काम आएका प्रतिनिधिहरूले गर्छ। त्यसैले सोसल मिडियामा लेखाएर, अन्तर्वार्ता दिएर, हाइवे नारा जुलुस गरेर, पोस्टर छपाएर चुनाव जित्ने भन्ने कुरा नेकपा एमालेमा त्यो परिकल्पना छ। मतदाताभित्र छन्, नारा जुलुस बाहिर छ, तपाईँले देखिरहनु भएको छ।
पोस्टर नछाप्ने भन्नुहुन्छ
त्यसो हुनाले पोस्टर नछाप्ने, पार्टी कार्यकर्ताले आफ्नो पार्टी पङ्क्तिमा चिनेकै छ को नेता के हो भन्ने। तर म के भन्छु तपाईँलाई सुन्नुहोस् भन्दाखेरि, जो पार्टीमा निरन्तर निष्ठापूर्वक लागेको छ, जो विचारको आधारमा काम गर्न सक्ने, कार्य सम्पादन क्षमता भएको छ, कुनै दाग लागेको छैन, नैतिक पतन हुने, वित्तीय अनुशासन चाहिँ बले नसमातेको व्यक्ति, त्यस्तो मान्छे चरित्रवान नेता भनेको त नमुना हुनु पर्यो नि त, अरूले मान्न सक्ने, उसको आदर्शलाई हेरेर पहिल्याउन सक्ने नेता हुनु पर्यो। त्यस्तो नेता पहिचान गर्नका निम्ति कार्यकर्ताहरू मतदान गर्न तयार छन्, तर प्राविधिक टिमले काम नसकेको हुनाले मतदानको समय फेरि ठिक 4 घन्टा सरेको छ। अघि 4 बजेदेखि हुने भनेको थियो, अहिले निर्वाचन आयोगले 8 बजेदेखि निर्वाचन गर्ने भन्ने सार्वजनिक सूचना गरेको छ। परिस्थिति नै यो छ। अरू केही छ साथीहरू? म धन्यवाद छ।
23 र 24 गतेको घटनालाई कसरी लिनुहुन्छ?
त्यो हामी महाधिवेशनमा 23 र 24 गतेको घटनालाई हामीले अलग गरेर हेर्दैछौँ। अलग भनेको 23को घटना एउटा भयो भनेको जेनजीले उठाएका मुद्दाहरू, जसले जेनजीले उठाएका मुद्दाहरूप्रति हाम्रो व्यापक समर्थन छ। हामीले अगाडि नै विभिन्न रिजोल्युसन मार्फत भनिसकेका छौँ। 24 गतेको तोडफोडलाई हामी अलग ढङ्गले हेर्छौँ। त्यहाँ जेनजीहरू मारिएको, युवाहरूले शहादत गरेको कुरालाई अलग ढङ्गले हेर्छौँ। त्यसमा हामीले व्यवस्थित पोलिटिकल रिजोल्युसन महाधिवेशनको हलमा प्रस्तुत गर्छौँ र कार्यकर्ताको म्यान्डेट लिएर, महाधिवेशनका प्रतिनिधिहरूको म्यान्डेट लिएर पार्टीले एउटा विचार बनाउँछ। त्यो विचार तपाईँहरूको बिचमा हामी प्रस्तुत गर्दै नै छौँ। त्यो हामी छलफल गरिरहेछौँ अहिले। त्यहाँ प्रदीप नेपालको प्रदीप ग्यावालीको नेतृत्वमा 4 सदस्यीय दस्तावेज मस्यौदा यो पोलिटिकल रिजोल्युसन लेख्ने समिति छ। त्यस समितिको एउटा सदस्य म पनि हुँ। हामी 4 जना छौँ। त्यसमा हामीले धेरै इस्युहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरू जो चाहिँ विधान महाधिवेशन भनेको गत भाद्र 20 देखि 22 गतेसम्म भएको नेकपा एमालेको विधान महाधिवेशन पछि लगत्तै भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछि विकसित भएको राजनीतिक परिघटना, त्यो देशमा होस् या विदेशमा होस्, र हामीले जनताको जीवनसँग जोडिएका प्रत्यक्ष सरोकारका मुद्दाहरूमा केन्द्रित भएर हामी ती रिजोल्युसनहरू तयार गरिरहेछौँ। त्यो पार्टी केन्द्रीय कमिटीको तर्फबाट या महाधिवेशन आयोजक समितिको तर्फबाट हामी महाधिवेशनको हलमा प्रस्तुत गर्छौँ। कार्यकर्ताको त्यहाँ चाहिँ सुझाव लिन्छौँ। उहाँहरूले दिएको सुझावको आधारमा हामीले त्यो विषयलाई चाहिँ महाधिवेशनको निष्कर्षको आधारमा, महाधिवेशनको निर्णयको आधारमा हामी सार्वजनिक गर्छौँ र त्यतिन्जेलसम्म तपाईँ पर्खनु। मैले अगाडि भन्नु अलि ढिलो हुन्छ, हामी ड्राफ्टको प्रक्रियामा।
विष्णु पौडेल, पौडेल विष्णु, पौडेल विष्णु।
युवा पुस्ता र नयाँ पुस्तालाई चाहिँ एउटै मान्छे बारम्बार बसिरहनुहुन्न होइन। त्यो हिसाबले चाहिँ पुस्ता हस्तान्तरण सँगसँगै अब नयाँ नेतृत्वको लागि नै चाहिँ लडिरहेको छु।
नयाँ नेतृत्व भन्दै गर्दा नेतृत्वमा चाहिँ को आउनुपर्छ, केपी ओली कि ईश्वर पोखरेल? ठ्याक्कै भनिदिनुहोस्।
अब अहिले तपाईँलाई ठ्याक्कै दुईजना नै आवश्यकता हो होइन। त्यो भएको हिसाबले अब त्यहाँ मतदाताहरूले चाहिँ अब विवेक पुऱ्याउनुहुन्छ भन्ने मलाई लागेको छ। अब हेरौँ परिणाम कस्तो आउँछ होइन। सकभर चाहिँ अब
भनेपछि तपाईँ ईश्वर पोखरेल पक्षको एकदम सम्भावना छ?
हजुर एकदमै हजुर सम्भावना छ।
कति सम्भावना छ?
अहिले नै तत्कालै चुनाव भयो भने चाहिँ जित्ने सम्भावना धेरै छ तपाईँलाई।
एमाले भित्र केपी ओलीको विकल्पै छैन भन्छन्, के भन्नुहुन्छ?
त्यो त अब यसमा चाहिँ यस्तो छ, अब नेकपा एमाले भनेको कुनै पनि एउटा व्यक्ति विशेषको होइन होइन। यो चाहिँ सारा तपाईँलाई ग्रासरुटदेखि तल्लो लेभलदेखि बनेको पार्टी हो होइन। त्यो हिसाबले गर्दाखेरि यहाँ व्यक्तिभन्दा पनि पार्टी विशेष हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो।
अब यो जेनजी आन्दोलनलाई कसरी लिनुभयो?
जेनजी आन्दोलनलाई मैले पोजिटिभ रूपले लिएको छु। यो अझ योभन्दा पनि पछिल्लो दिनमा चाहिँ ठुलो विस्फोट हुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेछ है तपाईँलाई, किनभने यो एक दिन न एक दिन विस्फोट हुन्छ भन्ने नै लागिरहेको थियो। अब यो स्थितिले हेर्दाखेरि जुन जेनजी आन्दोलनले जुन नेतृत्व लिनुपर्थ्यो त्यो लिन चाहिँ सकिरहेको छैन होइन, हाइज्याक भएको छ, जुन एजेन्डाहरू थियो ती पुरा भएको छैन। अब यो पार्टीभित्र पनि जेनजी आन्दोलनको आवश्यकता छ। नेकपा एमाले आबद्ध भएका हजारौँ जेनजीहरू पनि छन् नि त, त्योमा जेनजी पुस्तालाई पनि लिएर जानुपर्छ भन्ने यो पार्टीभित्र हामी त्यही हिसाबले पनि लडिरहेका छौँ।
अनि फेरि जेनजी भर्सेस एमाले, जेनजीले एमाले त जेनजी देख्यो कि कुट्यो रे क्या, के हो यो?
त्यो गलत भाष्यको रूपमा चाहिँ गरिएको छ, त्यो गलत हो होइन। अब जेनजी एक हिसाबमा एमालेभित्र पनि जेनजी छ त। अहिले नेपालको पार्टी मध्येमा हेर्ने हो भने युवा पुस्ता र जेनजी पुस्तालाई त समेटेको पार्टी भनेको त नेकपा एमाले हो नि त। अब यसमा प्रतिनिधि छनौटदेखि लिएर विभिन्न वाडादेखि लिएर स्थानीय निकायदेखि लिएर युवाहरूलाई चाहिँ पहिलो प्राथमिकता राख्ने पार्टी भन्ने चाहिँ नेकपा एमाले हो। त्यसैले जेनजी पुस्ता सँगसँगै नेकपा एमाले पनि जेनजी पुस्तासँग साथमा छ।
एमाले संसद पुनर्स्थापना गर्ने अनि सरकार बनाउने, जेनजीहरूलाई घोप्टे ठ्याक लाउने जाख्ने भन्ने के हो यो?
त्यो गलत भाष्य हो, यो कदापि हुने छैन। जेनजी पुस्ताको उचित मागलाई सम्बोधन गर्दै, जायज मागलाई सम्बोधन गर्दै र जुन जेनजीको नाममा, जेनजी पुस्ताको नाममा चाहिँ विभिन्न रूप धारण गरेका ती गैर जेनजीहरूलाई चाहिँ परास्त गर्ने नै हो। तर वास्तविक जेनजीहरूको जुन माग छ, जायज मागहरूलाई चाहिँ सम्बोधन नेकपा एमाले पार्टीले नै गर्दछ।
युवा नेता कस्तो होस्? युवा नेता कस्तो होस्? जबजले के भन्छ? जबजले के भन्छ? मेचीकाली के भन्छ? मेचीकाली के भन्छ? युवा नेता कस्तो होस्? युवा नेता कस्तो होस्? पूर्व पश्चिम के भन्छ? पूर्व पश्चिम के भन्छ? जेनजी पुस्ता के भन्छ? जेनजी पुस्ता के भन्छ? युवा नेता कस्तो होस्? युवा नेता कस्तो होस्? नेकपा एमाले जिन्दाबाद, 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 ऐन महार जिन्दाबाद, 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 ऐन महार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा नेता कस्तो होस्? युवा नेता कस्तो होस्? पूर्व पश्चिम के भन्छ?
युवाले के भन्छ? न्यायप्रेमी युवा के भन्छ? अरे न्यायप्रेमी युवा के भन्छ? राष्ट्रप्रेमी युवा के भन्छ? नेकपा एमाले के भन्छ? नेकपा एमाले के भन्छ?
नेकपा एमालेको चुनावी प्रचार प्रसार भइरहेको छ, हजुर कुन प्यानलबाट?
हामी केपी ओली नेतृत्वको टिमबाट खुल्ला महिला सदस्यको उम्मेदवारी दिएको छु।
जित्छु भन्ने विश्वस्त हुनुहुन्छ?
एकदम जित्छु भन्ने म पूर्ण विश्वस्त छु, किनभने केपी ओली भने राष्ट्रनायक, समृद्ध नेपाल, सुखी नेपालीको सपना बोकेर हिँड्नु भएको एउटा देश र राष्ट्रको पक्षमा सधैँ एउटा खम्बा झैँ भएर उभिने व्यक्तित्व, आदरणीय सम्पूर्ण कार्यकर्ता, सम्पूर्ण नेपाली जनताको आवाजको नेतृत्वबाट जुन प्यानलमा जुन मेरो उम्मेदवारी दिएको छु, त्यो कारणले गर्दा म जित्नेमा ढुक्क छु। नेपाली जनताले, कार्यकर्ताले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु।
यदि जित्नु भएन भने त के होला दिदी?
जित्नु भएन भन्नेको प्रश्नै हुँदैन। आम कार्यकर्ताको, जनताको, सम्पूर्णको सोच भनेको देश विकासको लागि, सुखी नेपाली, समृद्ध नेपालको लागि केपी ओलीको विकल्प छैन। केपी ओलीको टिम, हाम्रो जुन टिम बनेको छ त्यसको टिमको जित सुनिश्चित छ।
केपी शर्मा ओलीको अध्यक्ष पदको विकल्प छैन एमालेमा?
एकदम छैन त्यसको विकल्प।
किन दिदी यो?
केपी ओली जस्तो राष्ट्रनायक, केपी ओली जतिको व्यक्तित्व यो नेपालले मात्रै होइन विश्वमै पनि पाउन गाह्रो छ भन्छु मेरो तर्फबाट भन्नुपर्दा। मेरो विश्लेषण त्यो हो। त्यो कारणले गर्दाखेरि देशको विकास गर्न, देशलाई एउटा ट्र्याकमा लैजान, देशमा भएको बाह्य आन्तरिक बाह्य शक्ति हस्तक्षेपलाई रोक्नको लागि, देशलाई सही ट्र्याकमा हिँडाउनको लागि उहाँको नेतृत्वको विकल्प छैन। त्यो कारणले गर्दाखेरि केपी ओली अध्यक्ष हुनुहुन्छ भन्नेमा म विश्वस्त छु।
अनि एमाले भित्रै विकल्प खोज्नुपर्छ भन्नेहरू नि निस्के, के भन्नुहुन्छ?
एमाले भित्र विकल्प खोज्न पर्छ भन्नेहरू बोल्न पाइन्छ, उहाँहरूको राइट हो, अधिकार हो, होइन, बोल्न पाइँदैन थियो भन्न मिल्दैन। तर पनि वास्तवमा भन्नुपर्दा त्यो विकल्प खोज्न पर्छ, अहिलेको यो सिनारियोमा विकल्प खोज्न पर्छ भनेर लाग्नु चाहिँ वास्तवमा गलत हो भन्छु।
होइन, अहिलेको अवस्थामा युवा चाहियो रे भन्छन् नि त, युवा चाहियो, उहाँले गरिसक्नुभयो, दुईचोटि आइसक्नुभयो, अझै कति?
युवाकै लागि हाम्रो नेतृत्वले सुनिसो, युवा भनेर हुँदैन। एउटा कुरा हजुरहरूको प्रश्नमा म के भन्छु भनेदेखि युवा र बुढो भनेर हुँदैन। मेन कुरो उहाँको सोच, उहाँको विचार, उहाँको भिजन, दृष्टिकोण के छ। युवा र बुढ्यौली भने त्यसले डिपेन्ड गर्छ। त्यो कारणले गर्दा केपी ओली 16 वर्ष युवा हुनुहुन्छ, त्यसमा विश्वस्त हुनु। त्यो आम कार्यकर्ता नेपाली जनताको सोच पनि मूल्याङ्कन गरिसक्नु भएको छ। केपी ओलीको विकल्प छैन। देशलाई सही ट्र्याकमा लाने, एउटा देशलाई चाहिँ निकास दिने हो भने केपी ओलीको विकल्प छैन भने सम्पूर्ण जनको मानस पटलमा
होइन, केपी ओली लगायत तपाईँहरू जो हुनुहुन्छ भोट माग्दै हुनुहुन्छ होइन, तपाईँहरूको एजेन्डा भनिदिनु त मेन, जनताले भोट दिनुपर्छ भन्ने प्रतिनिधिहरूले।
हाम्रो पहिलो एजेन्डा त वास्तवमा भन्नुपर्दा केपी ओली हाम्रो नेतृत्व, केपी ओलीले कोर्नु भएको सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्नु छ यो टिमले, एउटा कुरो। दोस्रो कुरो, यो जेनजी आन्दोलन पश्चात जुन विध्वंस सारा संसार अब देशै ध्वस्त संरचनाहरू बनाएका छन्, त्यसलाई फेरि पुनर्जागरण गराउनु छ। अर्को कुरो, जुन एउटा संसद विघटन गरियो, असंवैधानिक कदम यो जेनजी आन्दोलन पश्चात भएको छ, त्यो आन्दोलनको पश्चात जुन विघटन असंवैधानिक कदमलाई एउटा संवैधानिक ट्र्याकमा ल्याउनु छ, त्यसको नेतृत्व केवल केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
भनेपछि कति वर्ष लाग्छ अब? दुई कार्यकालले भएन।
दुई कार्यकाल होइन, त्यो दुई कार्यकाल तीन कार्यकाल भन्नु हेर्नु, एउटा अब भावनामा जाउँ, अब त्यति भावनामा त नजाउँ, तर खासमा भन्नुपर्दा दुई कार्यकाल तीन कार्यकाल उहाँले के गर्नुभयो, देशको लागि कन्ट्रिब्युसन कति दिनुभयो, कति गर्नुभयो, त्यसले डिपेन्ड गर्छ क्या। उहाँ देशको लागि कति अपरिहार्यता हुनुहुन्छ त्यसले डिपेन्ड गर्छ क्या सम्पूर्ण कुरा, होइन। दुई कार्यकाल तेस्रो कार्यकाल केपी ओली शर्मा ओलीलाई मात्र 5 वर्ष एकल नेतृत्व गर्न दिनु, यो देशले काया पलट फेर्छ भन्ने कुरा त उहाँका विभिन्न काम, दुई कार्यकाल होइन, तीन कार्यकाल, चार कार्यकाल, पाँच कार्यकाल काम गर्ने व्यक्ति जति कार्यकाल पनि आउन पाइन्छ।
हामी चाहिँ सबैको लागि शेरधन राई, सुवाङ नेङमाङ, मन्जु भण्डारी तिनजनाको लागि आएको म चाहिँ, अनि अमन मास्के चारजनाको लागि आएको म चाहिँ।
सुवाङ नेङमाङ भन्ने त युवा नेता हुनुहुन्छ, अब उहाँलाई त स्वतन्त्रबाट उठ्ने रे नि त, केपी ओली प्यानलबाट हटाइयो भन्छन्, किन हो?
युवा नेता हुनुहुन्छ, हटाएको होइन, उहाँ कुनै प्यानलबाट पनि नउठेर स्वतन्त्र उठ्नु भएको, झन् प्यानलबाट उठ्दा भन्दा स्वतन्त्रबाट राम्रो हो नि त, त्यही भएर उठ्नुभयो होला।
किन छोड्नुभयो प्यानल उहाँले?
छोड्नु भयो त्यो त उहाँहरूको कुरा हो, अब हामीलाई थाहा हुँदैन त्यो कुरा, माथिको कुरा भनेको हामीलाई थाहा हुँदैन होइन। जस उहाँले स्वतन्त्र उठ्नु भएको छ, स्वतन्त्र अहिलेको युवा उम्मेदवारहरूको स्वतन्त्रबाट उठ्नु भएको छ, उहाँलाई चाहिँ जसरी हुन्छ जिताउनै पर्छ त्यति।
अध्यक्ष को बन्दै हुनुहुन्छ अब?
हजुर, अझ त्यो त भोटिङ नभइकन भोलि चुनाव
एमालेमा अध्यक्ष को बन्दै हुनुहुन्छ? होइन
तपाईँ कुन प्यानलको?
नभइकन थाहा हुँदैन।
तपाईँहरू कुन प्यानलको?
म प्यानल भनेर म कुनै प्यानल छुटेँ होइन, म एमाले हो, एमाले भएर आएको हो म।
होइन, तपाईँ यहाँ आउनु भएको छ, कसलाई अध्यक्ष बनाउनको लागि आउनु भएको छ क्या मेनमा?
केही त योजना होला नि तपाईँको।
होइन, त्यही त योजना भन्नाले अब के हो, ओली हामीलाई अध्यक्ष केपी ओली नै चाहिन्छ होइन, अरू तलको भनेको अब जो मिलाएर गर्नुहुन्छ अब त्यो
केपी ओली चाहिन्छ भन्न पनि खुलेर बोल्न सक्नु भएन नि तपाईँ।
होइन। तर भनेको
महेश बस्नेतले कसरी खुलेर बोलेका थिए?
महेश बस्नेत उहाँ ठुलो नेता हुनुभयो, उहाँले खुलेर बोल्नुभयो, हामी तलको कार्यकर्ता पऱ्यो, हामी खुलेर बोल्दैनौँ। अब।
हामीले अहिले मैले ठ्याक्कै चाहिँ राजीव पहाडी केपी ओलीको नेतृत्वलाई चाहिँ भोट माग्दैछु।
अब ईश्वर पोखरेल, केपी ओली चाहिँ कुन चाहिँ नेतृत्वमा आउनुपर्छ दाइ?
अब उहाँहरू एकदम दुईजनै अग्रज, धेरै योगदान छ पार्टीका निम्ति होइन। अब कार्यकर्ताले आम कार्यकर्ताको रोजाइमा चाहिँ अहिलेको चाहिँ यो चौतर्फी आक्रमण देश विदेश दुइटैको हिसाबले हेर्दाखेरि चाहिँ केपी ओलीलाई रोज्नुहुन्छ भन्ने लाग्छ। अब प्रतिनिधिहरूको चाहिँ सँगको मेरो छलफलमा बुझाइमा चाहिँ प्रतिनिधिहरूको त्यही चाहिँ विचार छ भन्ने लाग्छ मलाई।
भनेपछि केपी शर्मा ओलीको विकल्प एमालेमा छैन।
विकल्प छ, अहिलेको आवश्यकता केपी ओली हो। विकल्प छ तर अहिलेको आवश्यकता केपी ओली हो।
आवश्यकता केपी ओली चाहिँ किन, कसरी दाइ?
अहिले यस्तो तपाईँलाई चाहिँ जुन पछिल्लो घटनाक्रम भयो, 23 गते पछिको घटनाक्रम, यो चाहिँ नेपालको चाहिँ केही युवाहरूले मात्रै आन्दोलन गरेको जस्तो लाग्छ? छैन नि, होइन नि। त्यो हिसाबले हेर्दा के हो भन्दा यसमा विभिन्न राष्ट्रिय विदेशी सबै खालका चाहिँ होइन एजेन्टहरू शक्तिहरू लागेका छन् होइन। त्यस हिसाबले के हो भने अहिले पनि नेकपा एमालेमा केपी ओली नेतृत्व हुनु भएन भने यो राष्ट्र नेकपा एमाले चाहिँ यो आन्दोलन अगाडि बढ्न सक्दैन। त्यही हिसाबले केपी ओली आवश्यक छ।
फेरि पनि साँझसम्म केपी शर्मा ओली अध्यक्ष भएको खबर सुन्न पाउँछौँ हामीले।
साँझसम्म हुँदैन, साँझ बल्ल निर्वाचन प्रक्रिया हुन्छ। यो भोलि बेलुका कि पर्सि बिहान चाहिँ त्यो खबर तपाईँ सुन्नुहुन्छ।
यो त समग्र राष्ट्रले बोलेको कुरा हो। अहिलेको आवश्यकता भनेकै केपी ओली नै हो। अब उहाँको टिमले जित्छ।
केपी ओलीको विकल्प छैन एमालेमा।
विकल्प नभएको होइन, अहिलेको परिस्थितिमा केपी ओली उत्तम पात्र हो। यो देशको परिस्थिति, पछिल्लो समय देशको गतिविधि हेर्नु राख्नु भएको छ तपाईँहरूले पनि। यसमा आवश्यकता भनेको केपी ओलीको छ अहिले। विकल्पै नभएको भन्ने होइन, हामीसँग हाम्रो नेकपा एमालेमा प्रशस्त सक्षम नेताज्यूहरू हुनुहुन्छ। त्यसभित्र पनि अहिलेको परिस्थितिमा चाहिँ केपी ओलीको विकल्प छैन भन्ने मात्र हो हाम्रो भनाइ।
यो कसको पम्पलेट लिएर बाँड्दै हुनुहुन्छ?
उहाँ हाम्रो स्याङ्जाको नेता नारायण प्रसाद मरासिनी शैक्षिक व्यक्तित्व हुनुहुन्छ उहाँ।
नारायण मरासिनी।
उहाँ चाहिँ खुल्ला पुरुषतर्फबाट खुल्ला सदस्यमा उहाँको उम्मेदवारी रहेको छ। म पूर्व माननीय पनि हो। उहाँलाई चाहिँ आफ्नो अमूल्य मत प्रदान गरिदिनु हुनका निमित्त यहाँ आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।